देशको युवाहरूको माग हो, जनताको माग हो, 3 करोड जनताको माग हो, भ्रष्टाचारलाई कारवाही गर, नछोड। जोसुकै ठुलो साना नेता अथवा ब्युरोक्राट्स अथवा विभिन्न तह तबकामा रहेका 2046 साल आन्दोलनका यताको कुरा 35 वर्षसम्म यो देशमा नेतृत्व बसेका हरेक तह तबका मान्छे सबैको सम्पत्ति छानबिन गर अनि सार्वजनिक गर, सबैको सम्पत्ति अनि एक्सनमा जाऊ, कारवाही गर, प्रक्रियामा सकेन। अहिलेसम्म प्रधानमन्त्री आयोग बनाउँछु भन्नुभएको थियो, खोइ भ्रष्टाचारलाई कारवाही गर्ने आयोग खोइ, किन बनेर आयो? यो जनताको प्रश्न हो, जेन्जी पुस्ताको प्रश्न हो, घाइतेहरूको प्रश्न हो, शहीद परिवारको प्रश्न हो। यो सरकार भनेको जेन्जी पुस्ताले बनाएको सरकार हो, जेन्जीहरूले बनाएको सरकार हो। उहाँहरूको मागलाई व्यवस्था यो सरकारले गर्नै सक्दैन। दोस्रोमा के हो? जेन्जी आन्दोलन दमन गर्ने दमनकारीलाई कारवाही गर, नछोड। घाइतेहरूको माग, जसले गोली चलायो, जसले दमन गर्यो, अत्याचार गर्यो, ती व्यक्तिहरूलाई नछोड। अब कारवाही गर, हिम्मत गर, छानबिन गर, पक्र। तत्कालीन सरकारका छन् नेतृत्वकर्ताहरूलाई छानबिनको दायरामा ल्याऊ भने घाइतेहरूको माग, जेन्जी पुस्ताको माग। अर्कोमा के? प्रत्यक्ष निर्वाचित कार्यकारी आज देशको आवश्यकता हो। यसको लागि के के गर्नुपर्छ? संविधान संशोधन गर्न पनि तयार हुनु पर्यो। विधि र प्रक्रिया पुर्याएर संविधानभित्र बसेर प्रत्यक्ष निर्वाचित कार्यकारी देशले खोजेको छ। आजको आवश्यकता यो देशमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। अनि रोजगारी होस्, विदेश जानु नपरोस्। अस्ति दसैँको बेलामा एयरपोर्ट गएँ, आमा बुवाले रोएर आँसु झारेर आफ्नो छोराछोरीलाई बिदा गरेका छन्। कति पीडा छ, कति पीडा छ। त्यसैले रिपोर्टर्स क्लबबाट एजेन्डा आज हामीले घाइतेहरूसँग अन्तर्क्रिया गरिरहँदा, पत्रकार सम्मेलन गरिरहँदा म भन्न चाहन्छु सरकारलाई, अहिलेको सरकारलाई, यो जनताको सरकार हो, जनताले बनाएको सरकार हो। यो सरकारको काम भनेको जनमुखी काम, जनताको लागि काम। सबभन्दा ठुलो कुरो जनता हो। त्यसैले घाइतेहरूले महत्त्वपूर्ण अभिव्यक्ति राख्दै हुनुहुन्छ।
पनि अहिले म एकदम धेरै समुन्नय गरिरहेको छु। तपाईँले देखिरहनुहुन्छ, बिहान उठेदेखि म साँझसम्म, राति पनि मलाई एकदम धेरै फोन आउँछ। राति पनि यति धेरै फोन गर्नुहुन्छ मलाई, काठमाडौँ भ्यालीको मात्रै नभएर भ्यालीभन्दा बाहिरको पनि फोन गर्नुहुन्छ मलाई। भन्नुहुन्छ सर अहिलेसम्म सरकार बन्यो रे, हामी आन्दोलन गऱ्यौँ, हामी घाइते भयौँ, हामीलाई शहीद हुनुभयो, तर हाम्रो लागि खै त सरकार भन्नुहुन्छ। सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरेको छैन, अहिलेसम्म जुन जेन्जीको साथीहरू हुनुहुन्छ खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ। अनि म चाहिँ भन्छु म एउटा नर्मल मान्छे हो, म कुनै सरकारी मान्छे होइन, म तपाईँहरूलाई सहजकर्ताको हिसाबमा काम गरिरहेको मान्छे मात्र हो भनेर उहाँलाई भनिरहेको हुन्छ। मलाई धेरै भन्दा धेरै गुनासो गर्नुहुन्छ उहाँहरूले। हामी सुकुम्बासीमा घर छ, हाम्रो एक्लो छोरा थियो, अनि हामी सुकुम्बासीको सुकुम्बासी भयौँ, हामी एउटा गरिबको गरिब भयौँ। हामीले यो सरकारले, योभन्दा पहिलाको सरकारले हामीलाई एउटा हामी पनि यो देशको नागरिक हो भन्ने खालको अनुभूति दिलाएको थिएन। त्यसको लागि मेरो छोरा आन्दोलनमा गएको थियो, मेरो छोराले गोली खायो। तर त्यही छोराले गोली खाइसकेपछि पनि, बेडमा भइसके पनि, तर यो सरकार आयो, नयाँ सरकार आयो, जुन हाम्रो ब्लकमा बनेको सरकार थियो, नयाँ सरकार आउँदाखेरि पनि हाम्रो लागि कुनै पनि मागहरू सुनवाई भएन। र यो देशमा हामीले सुशासन चाहेका थियौँ, भ्रष्टाचार शून्य चाहेका थियौँ, कुनै कुराको पनि अहिलेसम्म लागू भएको र कुनै कुराहरूको पनि पालना भएको देखिँदैन भनेर उहाँले धेरै नै गुनासो गर्नुहुन्छ। कतिपय यस्तो हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाइ लिनु भएको थियो, आउने एउटा चामल दाल नुन तरकारी आउँथ्यो, उहाँले कमाएर पैसा ल्याएर, उहाँ छोरा पनि अहिले बेडमा रहिरहँदा कस्तो खालको अनुभूति भएको होला भन्ने कुरा त्यो तपाईँ हामीले नर्मली फिल गर्न सक्छौँ। मैले धेरै जसो हस्पिटलमा जाँदा त्यहाँ चाहिँ अब धेरै अलिक फेमस मान्छेहरूको, अलिकति मिडियामा आउनुभएको मान्छेहरूको मात्रै उहाँहरूलाई मात्रै सहयोग गरिरहेको देख्छु म। उहाँहरूले मलाई फोन गरेर आउनु भएको हो।
उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेर हाम्रो अवस्था एकदम धेरै दयनीय छ, अहिलेसम्म सरकारबाट पनि छैन र जेनजीबाट पनि कसैले पनि हामीलाई नहेरिदिएको भएर म आज यो प्रेस मिट गर्नको लागि उहाँहरूलाई अगाडि ल्याउनको लागि यो दुनियाँले देखोस् कि उहाँहरूको अवस्था कस्तो छ, कस्तो तरिकाबाट गुज्रिरहने। जुन अहिले आएको सम्माननीय सुशीला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँहरूको बारेमा सम्बोधन गर्नु पर्दैन। जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिन आयो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारवाही हुनु पर्दैन? के उहाँहरूलाई कारवाही हुनु पर्दैन? उहाँलाई इन्भेस्टिगेसन गर्नु पर्दैन? अहिले जति पनि समिति बनेका छन्, जाँच समिति बनेका छन्, त्यो समितिमा के हाम्रो शहीद तथा घाइते परिवारको मान्छे राख्नु पर्दैन थियो होला? कसरी विश्वास गर्नुहुन्छ उहाँले कि जुन मान्छे पूर्व डिआइजीदेखि लगेर पूर्व नियुक्त आयोग हुनुहुन्छ, युएनको मान्छे हुनुहुन्छ सुनेको छु, exactly I don't know that, तर त्यस्तो मान्छेलाई राख्दाखेरि उहाँले न्याय पाउनुहुन्छ भने कसरी विश्वास गर्नु? के फेरि पहिलाको जस्तै हो त? 17,000 मान्छे मारेर माओवादीले जनयुद्धमा, सशस्त्र जनयुद्धमा 17,000 मान्छे मरेको त अङ्गभङ्ग हुनुभयो। उहाँको हालत के छ अहिले देख्नु भएको छ? एक गाँस खाने घाँस छैन उहाँहरू, एउटा उहाँहरूको अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूको घरमा जानुभयो भने यति दुर्दशा यति छ कि तपाईँहरूले भन्नै सक्नु, हेर्नै सक्नुहुन्न क्या। जुन पार्टीले, जुन त्यो एउटा राजनीतिक पार्टीले जसका एजेन्डाहरू उठाएर आउनुभएको थियो, हामी गरिब तथा दलितहरू जति पनि हुनुहुन्छ, यो देशका जति पनि हामी गरिबीलाई न्यूनीकरण गर्छौँ भनेर 17,000 मान्छेको बलिदान दिँदाखेरि पनि कुनै पनि गरिबले त्यो न्यायको भावना नगरेर अहिले हाम्रो 72जना हाम्रो जेनजी शहीद हुनुभयो अनि 2300जना अङ्गभङ्ग घाइते हुनुभएको छ। के साँच्चै भन्दा मान्छे घाइते हुने, घाइते हुँदै जाने अनि यो सरकार मात्र बदलिनको लागि हो र भने बाढ फालेर आमालाई ल्याउनको लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो? के यो सरकार ढाल्नका लागि मात्र उद्देश्य थियो र के त्यत्रो धेरै आन्दोलन भएको यो त्यसैले हाम्रो यत्रो राष्ट्रिय संरचना त्यही कारणले जलेको हो त? म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि मेरो प्रश्न के छ भने सरकारमा हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, यो घाइतेहरूलाई हेर्न कहिले आउनुहुन्छ? के काठमाडौँका मात्र घाइते हुन्, अरू जिल्लाका घाइतेहरू होइनन्? के काठमाडौँ मात्र नेपाल हो, अरू जिल्लाका नेपाल होइनन्? उहाँहरूलाई सुदूरपश्चिम पनि नेपाल होइन, मध्यपश्चिम नेपाल होइन, मेची महाकाली नेपाल होइन, के तराई नेपाल होइन त? काठमाडौँ मात्र नेपाल हो, काठमाडौँमा हुनुभएको घाइते मात्रै घाइते, अरू चाहिँ घाइते होइनन्? उहाँको माग सम्बोधन गर्नु पर्दैन? जसको पहुँच पहुँच छ उहाँले मात्र घाइतेले, उहाँले मात्र सेवा सुविधा पाउने, अरूले नपाउने भन्ने हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, जसको ब्लडमा सरकार बनेको छ उहाँलाई सम्मान गर्नुहोस् प्लिज। तपाईँले भनिरहनु भएको छ, तपाईँले संविधान भन्छ, उहाँले अहिले जति पनि पूर्व क्याबिनेटमा हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्नको लागि तपाईँले संविधानमा टेकेर मात्रै कारवाही गर्न सकिन्छ भनिरहनु भएको छ कता कता। के तपाईँ पनि संविधानमै टेकेर प्रधानमन्त्री बन्नुभयो हो र? यो क्वेसन चाहिँ म तपाईँलाई क्वेसन गर्न चाहन्छु कि तपाईँ पनि के संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभयो हो? अहिले जति पनि क्याबिनेटमा हुनुहुन्छ तपाईँ त्योमा टेकेर नै बन्नुभयो हो र? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो तपाईँसँग एकदम विनम्र अनुरोध के छ भने घाइते जति हुनुहुन्छ अनि शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको पीडामा तपाईँ मलम बन्ने हो। र म यति भन्दै घाइतेबाट हाम्रो सुरु गर्न चाहन्छु। तपाईँ आफ्नो विचारहरू राखिदिनु म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुयोग राई हो। अनि म चाहिँ आन्दोलनमा गएको थिएँ होइन। अनि मलाई गोली लाग्यो, मेरो आँखा नै निकाल्थ्यो होइन, छर्रा गोली लाग्यो। अब
देखाउनु तपाईँ जुम गरेर देखाइदिनु होला है यो अवस्था कस्तो रहेछ।
एकचोटि ल हेर्नु, आँखै निकाल्यो।
मेरो अब छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन। डक्टरहरूले पनि हेल्प गरिदिनु भएको हो त्यो दिन। अब त्यस्तै हो, अब हामी त गयो, अब खै के को लागि गयो गयो जस्तो भयो क्या। सुविधा उपचार त भयो होइन, निःशुल्कै भयो। अनि अब घरदेखि पनि अलिकति टेन्सन जस्तै भयो क्या अब चाहिँ, किनभने चाहिँ म त बाहिर गएर पनि आएको, अनि बाहिर जान लागि बसिरहेको थिएँ। अनि अब त्यस्तै भिडियो देखेँ, मार्फत देखेर अब करप्सन विरुद्ध छ भनेर गएको थिएँ म पनि सबैजना ल हेरौँ न त देशमा धेरै भ्रष्टाचार भयो भनेर अब सरकारी काममा गए पनि अब दुःख पाउने भनेको हामी नेपाली साधारण मान्छेहरू मात्र हो, जो पावरमा छ होइन, उनीहरू चाहिँ अब एक कलको मार्फत सबैको काम हुन्छ। र हाम्रो चाहिँ धाइरहनु पर्ने, सबै नेपालीहरू धाइरहनु पर्ने मात्र अवस्था भयो क्या यो। अनि अब त्यस्तै भयो क्या यो। हामी गयो अब आन्दोलनमा गयो, पहिलाको आन्दोलनहरूमा हेर्दाखेरि सबैलाई अब जसले तोडफोड गर्छ उसलाई अब पुलिसहरूले समातेर लगेको थियो होला है। योपालि चाहिँ गोली हान्थ्यो, त्यस्तो नगर्नु पर्ने थियो होइन। अब गोली हाने पनि अब त्यो मान्छे चाहिँ हामीलाई चाहियो क्या, जसरी भए पनि चाहियो क्या। किन भनेपछि हामीले एउटा गल्ती गऱ्यो भने हामीलाई पुलिसले जति जहाँ होस् हामीलाई खोज्छ क्या, ब्युरोको मान्छेले पनि खोज्छ। अहिलेसम्म त्यो नामै ननिकाल्न सक्ने भनेको त त्यो खै के हो के हो क्या, यो डुब्या हो, सबै डुब्या हो। अनि त्यही हो, मैले त अब एउटा आँखा गुमाइसकेँ होइन, अब यो फेरि हेर्न पनि मिल्दैन सायद। अब भोलिको दिनमा खोइ राम्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन। त्यही हो, मैले भन्नु खोजेको चाहिँ त्यही हो। अब नाम चाहियो, जसले हान्यो उसलाई सजाय चाहिँ गर्नु पर्यो, किनभने हाम्रो गल्तीहरू गरेको हुन्छ तर हामीलाई आम नागरिकहरूलाई छिटो छिटो समाउँछ, ब्युरोले आएर पछाडि खेलेर भए पनि हामीलाई समाउँछ। तर यो चाहिँ अब प्रशासनको गल्ती हो कि पुरै करप्टेड वर्ल्डै हो होइन नेपाल, त्यस्तै भन्यो क्या। किन भनेपछि त्यो नाम अहिलेसम्म निकाल्नै सकेको छैन क्या। यति नै हो मेरो भनाइ चाहिँ, पऱ्यो त्यति मात्र हो।
भट्टराई, मेरो घर धादिङ है। म यसबाट के भन्न चाहन्छु भने आज जेन्जीको यत्रो आन्दोलन भयो, जेन्जीको आन्दोलन यत्तिकै भएको थिएन है। राज्य विकास होस्, एउटा राज्यले निकास पाओस् होइन, देश पनि, हाम्रो देश नेपाल पनि विश्वमा स्ट्रङ होस्। म यो भन्दै गर्दाखेरि एउटा विश्व सामु एउटा मेसेज दिन चाहन्छु। बुर्किना फासो राज्य भनेको एउटा सामान्य राज्य हो है। त्यसमा एउटा उदयमान नेता छ इब्राहिम ट्राउरे है। इब्राहिम ट्राउरे यत्तिकै आएको होइन क्या, त्यहाँ धेरै मान्छे रगत पसिना बगाउँदा पनि देश विकास नभएर चाहिँ आएको हो है। त्यसरी नै हामी युवाहरूमा पनि हामी सक्षम भएको मान्छेहरूलाई चाहिँ लुकाइयो होइन, दमन गरियो। तर होइन, जोसित भिजन छैन, जोसित प्लान छैन, त्यस्ता मान्छे गएर अगाडि गएर सत्ता कब्जा गरे केही सीमित समूहले है। आजको दिनमा के भन्न चाहन्छु भने राज्यमा यदि विकास गर्ने नै हो भने युवा नै खोजेको हो देशले भन्न म चाहन्छु है। देश यदि विकास हुनु छ भने विकास भनेको युवाले नै गर्छ भन्ने म भन्न चाहन्छु। विकासबाट नै यस्ता पीडित, घाइते, मृतक सबैको कुराहरू समाधान हुन सक्छ भन्ने म भन्न चाहन्छु होइन। राज्यमा व्यथिति, अन्याय हरेक कुराको निकासको लागि पनि विकासै हुनु जरुरी छ भन्न चाहन्छु होइन। विश्वमा जति पनि घटना भएको छ होइन, श्रमबाट हरेक सिपबाट भएको छ होइन। यो विकास भनेको यत्तिकै आउने कुरा होइन, भनौँ न लिडरसिप भनेको यत्तिकै सबै मान्छेले गर्न सक्ने कुरा हुँदैन होइन। खुबी भएको मान्छे एउटा मान्छे आउँछ, सयौँ वर्षमा चाहिँ एकचोटि, एक युगमा चाहिँ एकचोटि आउँछ भन्छन् होइन। त्यस्ता मान्छे आउनु जरुरी छ होइन। अब यो अहिले बनिरहेको सरकारलाई म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हामीलाई बाउलाई फालेर आमालाई ल्याएको जस्तो नहोस् होइन। सत्ता बुढो मान्छेको हातमा गए पनि तन्दुरीको जस्तो काम गरोस् है। होइन भने हामीले जेन्जीले खोजेको भनेको जेन्जी पुस्ताहरूबाटै लिडरसिप हुनसक्छ भन्ने खोजेको हो होइन। हिजोको दिनमा पनि यही धार, यही पात्र, यही अवस्थाले गर्दाखेरि आज देश यो अवस्थामा छ। अब पनि फेरि 10 वर्ष 20 वर्ष यसरी नजाओस् भन्नको लागि चाहिँ युवाहरूलाई नै अवेरनेस हुनु, तपाईँहरू हरेक हिसाबले बुझ्नुहोस् कुन युवा चाहिँ सक्षम छ त राज्य चलाउनु भन्ने तपाईँहरू आफै मनन गर्नुहोस् होइन। मनैदेखि यसले राष्ट्रलाई प्रेम गर्छ कि गर्दैन होइन, कस्तो पात्र छ, यसको भिजन के छ, यसले 5 वर्ष 7 वर्षमा राज्यलाई कति कुन लेभलमा लान सक्छ, यसको कुन कुन प्रोजेक्टहरू प्लानहरू ठिक छ अथवा छैन, हामी सजेसन केमा दिन सक्छौँ भन्नेतिर चाहिँ ध्यान जानी गरेर चाहिँ देश बनाउन सक्ने सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि सबैजना आफ्नो पत्रकार साथीहरूलाई नै हातेमालो गरेर एउटा पोजिटिभ मेसेज चाहिँ राम्रो व्यक्तिहरूको, राम्रो छवि भएको व्यक्तिहरूको चाहिँ पोजिटिभ मेसेज आओस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
पौडेल हर्षल है। म चाहिँ 2052 साल 5 महिना 23 गते यो संविधान सभा भवन अगाडि 4वटा गोली लगाएर घाइते भएको। अनि यो दौरान अब धेरै दुःख पाइयो होइन। अब स्वास्थ्य सुविधा पहिलादेखि त ठिकै थियो, तर डिस्चार्ज भएर गइसकेपछि कसैले वास्ता खोजी पनि गरेन। आज यसरी हजुरहरू अब हाम्रो दबिएको आवाज बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सरकारले दिँदै आएको यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिएको भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। अब अर्को कुरा के छ भने अहिले जेन्जी नेतृत्वको विषयमा धेरै विवादास्पद कुराहरू पनि छन् होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेको छ। हामी दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेको छौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ होइन। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेन्जीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन। अनि अर्को भनेको हामीले जुन प्रमुख मुद्दा लिएर चाहिँ हामीले लडेका थियौँ सडकमा, आज दिन प्रतिदिन त्यो मुद्दाहरू चाहिँ ओझेल भइरहेको छ होइन। सरकार आफैले पनि संविधानको हवाला दिँदै अब यो कुराहरू सम्बोधन गर्न सकिँदैन, चुनावी सरकारले मात्रै चुनाव भएपछि चुनाव पछि आउने सरकारले मात्रै गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो त एकदमै त्यो अझै थप आक्रोश भइरहेको छ कि। जबकि अब यो त चुनावको उसमा टेकेर आएको सरकार पनि होइन होइन। त्यही भएर सरकारले खालि संविधानको मात्रै मुख हेरेर बस्नु भएन कि सरकारले जनअपेक्षा के छ त्यसलाई बुझेर चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। अनि यसको लागि धेरै धन्यवाद अवसर दिनुभयो।
घर जिरी दोलखा, वार्ड नम्बर 1। म पनि यही 23 गते भएको आन्दोलनको एउटा घाइते हो। गोली यो मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग एजेन्डा उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो हामीले जुन यो अहिले आधुनिक सरकार बनेको सरकार यहाँ बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस् होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई चाहिँ केही छैन, एउटा म एक्लो छोरो, म आज मरेको त्यो आन्दोलनमा मरेको गएको भए एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जसदेखि जाने थियो, देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मेको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा के म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन् छुट्टै भन्न चाहन्छु म। अनि अर्को कुरा सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छ म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई। मेरो विचारमा सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने मान्छे आन्दोलनमा मान्छे मार्यो ल 10 लाख दिने भयो, सिद्धियो, त्यो पायो। अब गोली चलाउने यस्ता हजारौँ घाइते गराउने स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि, यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई दशा दिन्छु, त्यो हुन्छ। त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। घाइतेलाई मार्ने, पैसा दिने, त्यो देशलाई जनता माया गर्ने, देश प्रेमी देशभक्त मान्छे हो। त्यसैले यसरी आम जनताप्रति गोली चलाउने, मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ? त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ तर मैले पनि त्यसलाई दर्जा दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नका लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पार्यो, केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। धन्यवाद।